कुनै समय थियो जब ठुला भएर के बन्छौ बाबु नानी भन्दा डाक्टर, पाइलट, इन्जिनियर जस्ता उत्तर सुन्न पाइन्थ्यो। तर आज समय बदलिएको भान गराउँछ यो प्रश्नले। जब हामी कुनै बालबच्चाहरूलाई के गर्छौ पछि गएर भनेर सोद्धा आउने उत्तर हो स्टडी भिसामा अप्लाई गर्छु विदेश। बढ्दो वैदेशिक रोजगारीको लागि खाडी मुलुक जानेहरूको जमात एकातिर, स्टडी भिसामा विकसित राष्ट्र छान्नेको जमात अर्कातिर। प्राय गरेर स्टडी भिसामा जानेहरूको पहिलो रोजाइमा पर्ने देशहरू हुन् अस्ट्रेलिया, युएसए, युके, क्यानाडा जस्ता देशहरू पर्ने गरेका छन्। स्टडी भिसामा गएका नेपालीहरूले गरेका फेसबुक पोस्ट, इन्स्टाग्रामका पोस्ट र देखाइएको लाइफस्टाइललाई देखेर कतिलाई लाग्न सक्छ विदेश गएका मानिसहरू एकदमै खुसी छन् र उनीहरू मात्रै खुसी छन्, साथ जीवनयापन गरिरहेका छन्। के साँच्चै उनीहरू खुसी र लाग्दो जीवनयापन गरिरहेका छन् त? यही प्रश्न र यसको जवाबको बारेमा आउनुहोस् विस्तृत रूपमा चर्चा गरौँ। विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको अनुभव मिश्रित हुन्छ। धेरै विद्यार्थीहरू उच्च गुणस्तरको शिक्षा, रोजगार अवसर र नयाँ संस्कृति अनुभव गर्न पाउँदा खुसी हुन्छन्। उनीहरूलाई विश्वस्तरीय शिक्षालयमा अध्ययन गर्ने अवसर मिल्छ, जसले उनीहरूको करियरमा राम्रो प्रभाव पार्न सक्छ। तर सबै विद्यार्थीहरू खुसी नै हुन्छन् भन्नु गलत हुन्छ। विदेशमा आर्थिक समस्या, घरको याद, सांस्कृतिक भिन्नता, भाषा समस्या र तनाव जस्ता चुनौतीहरूले उनीहरूको मनोबललाई प्रभावित गर्न सक्छ। कतिपय विद्यार्थीहरूले पढाइ र काम सँगै गर्नुपर्ने हुँदा तनावमा आउँछन्। समग्रमा धेरै विद्यार्थीहरू यी चुनौतीहरू सामना गर्दै आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न प्रयासरत हुन्छन्। विदेश जानु र राम्रो जीवनको खोजी गर्नु नेपाली विद्यार्थीहरूको लागि आकर्षक विकल्प हो। यो निर्णयसँगै सम्बन्धित केही फाइदा र बेफाइदाहरू छन्, जसले गर्दा यो निर्णय सजिलो भने छैन। आउनुहोस् यसको रूपमा विस्तृत रूपमा बुझौँ। राम्रो जीवनको खोजीमा स्टुडेन्ट भिसामा विदेश जानुका फाइदाहरू। विदेशमा विश्वस्तरीय विश्वविद्यालय र कलेजहरू अध्ययन गर्ने अवसर पाइन्छ। यी संस्थाहरूमा गुणस्तरीय शिक्षा, नवीनतम प्रविधि र अनुसन्धानका उत्कृष्ट स्रोतहरू उपलब्ध हुन्छन्, जसले विद्यार्थीहरूको ज्ञानको स्तर बढाउँछ। व्यावसायिक विकास र करियर असरहरू। विदेशमा अध्ययन गर्दा विद्यार्थीहरूले अन्तर्राष्ट्रिय कम्पनीहरूमा इन्टर्नसिप, प्रशिक्षण र कामको अनुभव बटुल्न सक्छन्। यो अनुभवले उनीहरूको करियरमा ठुलो फड्को पुर्याउन सक्छ र उनीहरूलाई नेपालमा भन्दा धेरै उन्नति गर्ने अवसर दिन्छ। सांस्कृतिक अनुभव र नेटवर्किङको कुरा गर्दा विदेशमा अध्ययन गर्दा फरक फरक देशका विद्यार्थीहरूसँग सङ्गत गर्न पाइन्छ, जसले विद्यार्थीहरूको दृष्टिकोण फराकिलो बनाउँछ। यसले उनीहरूलाई विभिन्न संस्कृति, परम्परा र भिन्नता बुझ्न मद्दत पुर्याउँछ। साथै अन्तर्राष्ट्रिय सम्पर्क र साथीहरूको सञ्जाल नेटवर्क बनाउँदा भविष्यमा व्यक्तिगत तथा व्यावसायिक लाभ पनि मिल्न सक्छ। अर्थोपार्जन। अर्को, नेपालमा राम्रो अवसरहरूको कमीका कारण धेरै युवाहरूले रोजगारीका लागि विदेश जान चाहन्छन्। विदेशमा पढाइसँगै काम गर्ने अवसर भएका आर्थिक सहयोग मात्र होइन, भविष्यमा स्थायी रोजगारको सम्भावना पनि हुन्छ। यसै गरी यसका यी तर यसका फाइदाहरू, यी सँगसँगै यसका बेफाइदाहरू पनि धेरै छन्। बेफाइदाहरूमा हेर्ने हो भने आर्थिक दबाब। विदेशमा अध्ययन गर्न ठुलो आर्थिक लगानी चाहिन्छ, जुन नेपाली परिवारका लागि चुनौतीपूर्ण हुन सक्छ। धेरै विद्यार्थीले लोन लिएर जाने हुँदा मानसिक तनाव महसुस गर्न सक्छन्। यदि विदेशी विश्वविद्यालय वा कलेजहरू महँगा भएमा ऋण तिर्ने समस्याले विद्यार्थीको जीवन प्रभावित पार्न सक्छ। त्यसै गरी अर्को कठिनाइ हो उनीहरूले झेलिरहने भाषा र सांस्कृतिक कठिनाइहरू। नयाँ देशमा जानुका साथै भिन्न भाषा, संस्कृति र जीवनशैलीसँग मेलमिलाप गर्नु सहज हुँदैन। यसले धेरैलाई सांस्कृतिक झट्का, कल्चर सक दिन सक्छ। भाषागत समस्याले विशेष गरी पढाइ र समाजमा घुलमिल गर्न कठिनाइ आउन सक्छ। घरको याद र एक्लोपन जस्तो एक्लोपन, परिवार, साथीभाइ र आफ्नो संस्कृति टाढा हुँदा घरको याद लाग्ने र एक्लोपन महसुस हुने कुरा स्वाभाविक हो। विशेष गरी विदेशको जीवनशैली व्यस्त हुने हुँदा केही विद्यार्थीहरूमा मानसिक समस्या, मानसिक स्वास्थ्य समेत देखिन्छ। कानुनी र आवास सम्बन्धी समस्या। विद्यार्थी भिसामा काम गर्नका लागि निश्चित सीमा र कानुनी पद्धति हुन्छन्। यस्ता नियमहरू पालना नगर्दा कानुनी समस्या वा विद्यार्थी भिसामा असर पर्न सक्छ। साथै आवास सम्बन्धी समस्या, महँगो भाडा र जीवनस्तरको उच्च खर्चले विद्यार्थीको आर्थिक अवस्थालाई झनै चुनौतीपूर्ण बनाउन सक्छ। अन्य दृष्टिकोणबाट हेर्ने हो भने यही पक्षलाई राष्ट्रिय रूपमा मस्तिष्कको पलायन हुन्छ। नेपालबाट धेरै प्रतिभाशाली विद्यार्थीहरू विदेश बसाइसरेपछि देशभित्रको मस्तिष्क पलायनको समस्या देखा पर्दछ। यसले नेपालमा दक्ष जनशक्ति र उच्च स्तरीय विशेषज्ञताको कमी गराउँछ। विदेशी जीवनको प्रभाव। विदेशमा रहँदा यसको जीवनशैली र आर्थिक अवस्था व्यवस्था तर्क आकर्षण बढी हुने हुँदा धेरै विद्यार्थीहरू स्वदेश फर्केर योगदान गर्न भन्दा उतै बस्न चाहन्छन्। यसले नेपालको सामाजिक र आर्थिक विकास असर पार्न सक्छ। सबै कुरालाई निष्कर्षमा हेर्ने हो भने विदेश गएर राम्रो जीवनको खोजी गर्ने निर्णय नेपाली विद्यार्थीहरूको व्यक्तिगत र पारिवारिक अवस्थामा निर्भर हुन्छ। केही लागि यो निर्णय उज्जवल भविष्यको ढोका खोल्न सक्छ भने केहीका लागि चुनौतीपूर्ण अनुभव बन्न सक्छ। यसले गर्दा यो निर्णय व्यक्तिगत प्राथमिकता र जोखिम बुझेपछि मात्र लिनु उपयुक्त हुन्छ।